नमस्कार। आज मिति 2082 साल असार महिनाको 5 गते बिहिबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशीफल। मेष राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। बोलीमा कठोरता आउनुका साथै पैतृक सम्पत्तिमा बाध्यताको सृजना सामना गर्नुपर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। वृष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। व्यापार व्यवसायमा वृद्धि भएर जानेछ। स्वास्थ्यमा सुधार भएर जानुको साथै पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। मिथुन राशि, बोलीमा कठोरता आउनुको साथै पशु तथा चौपायाबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। मुद्दा मामिलामा फसिने योग रहेको छ। साथीभाइबाट अपहेलित हुनुपर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। कर्कट राशि, झुटा आरोपको सामना गर्नुपर्ने देखिन्छ। पठन पाठनमा बाधा आउनुको साथै साझेदारी काममा बाध्यताको सामना गर्नुपर्नेछ। स्वास्थ्यमा गडबड आउने देखिन्छ, सजग रहनुहोला। सिंह राशि, जग्गा जमिन सम्बन्धी कामबाट मनग्गै लाभ लिन सकिनेछ। कृषि तथा चौपायाबाट राम्रै आम्दानी गर्ने योग रहेको छ। लेखन शैलीमा तीव्रता आउने देखिन्छ। कन्या राशि, पारिवारिक सरसहयोगले गर्दा लामो समयदेखि रोकेका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। पति पत्नी बीच माधुर्यता छाउनुको साथै ठूला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। तुला राशि, आय आर्जनमा कमी आउनेछ। झुटा आरोपको सामना गर्नुपर्ने देखिन्छ। विपरीत कार्यमा संलग्नता भइनेछ। पेट सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। वृश्चिक राशि, शैक्षिक क्षेत्रमा बाधा हुनेछ। मातृ स्वास्थ्यमा उतार चढाव आउनुको साथै दाजुभाइमा समेत कलह बढेर जानेछ। आर्थिक कारोबारमा बाधा सृजना हुने देखिन्छ। धनु राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। भोजभतेरमा सामेल भइनेछ। लामो समयदेखि रोकेका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा खुसी छाउनुको साथै उत्साह बढेर जाने देखिन्छ। मकर राशि, अधुरा कामहरू पुरा भएर जानेछन्। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। सौन्दर्यमा मन जानुको साथै न्यायिक कार्यमा सफलता पाइने योग रहेको छ। कुम्भ राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। वाहन आदिबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। विश्वास गरेका साथीभाइबाट अवहेलित हुनुपर्दा मनमा चिन्ता बढेर जाने देखिन्छ। र अन्त्यमा मीन राशि, पराक्रम बढेर जानेछ। आर्थिक क्षेत्रमा सुधार हुनुको साथै लेखन शैलीमा समेत तीव्रता आउने देखिन्छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। माङ्गलिक कार्यमा सहभागी हुने योग रहेको छ।